निजगढ एयरपोर्ट निकै ठुलो महत्त्वको एयरपोर्ट हो र त्यो चाहिँ निजगढ एयरपोर्ट चाहिँ साँच्चै नै त्यसको मास्टर प्लान अनुसार बन्ने हो भने दुनियाँमा चाहिँ देखाउन मिल्ने खालको एयरपोर्ट, नेपालका लागि मात्र हो, दुनियाँलाई देखाउन मिल्ने खालको एयरपोर्टको परिकल्पना गरिएको छ। अब त्यसमा विभिन्न बाधाहरू छन्, सरकारले चाहिँ त्यसलाई उच्च महत्त्व दिइरहनुपर्छ र बाधा चिर्नुपर्छ भन्ने ठान्छु म। किनभने यो फास्ट ट्र्याक बनेकै 5-6 खरब कति चाहिँ बजेटमा फास्ट ट्र्याक अब कम्प्लिट हुँदैछ, अझ त्यसको लागत बढ्दैछ। फास्ट ट्र्याक बनाएकै 1 घन्टाभित्र काठमाडौँमा आउन सक्ने, काठमाडौँबाट जान सकिने निजगढ हो भनेर बनाएको हो, त्यसमा कुनै दुविधै छैन। त्यो निजगढ एयरपोर्टको चाहिँ पूरक योजनाका रूपमा फास्ट ट्र्याक हो। त्यस कारणले सरकारले उच्च प्राथमिकताका साथ यसलाई सम्पन्न गर्ने, यसका बाधा के छन्, वन क्षेत्रका कारणले बाधा छ कि अदालतका कारणले बाधा छ कि कतिपय ठाउँमा अख्तियारका चिठीहरूका कारणले बाधा छ कि, यो अवस्थालाई चिर्नुपर्छ। र अब सबै निकायहरू एकपल्ट बडो ठन्डा दिमागले सबैले सोच्नुपर्ने। अघि नै महासचिवले नै भन्नुभयो जस्तो अब हाम्रो पनि पुरातत्त्वलाई जोगाउने कि विकास गर्ने, वनलाई जोगाउने कि विकास गर्ने, नदीको प्राकृतिक बहाव जोगाउने कि अनि नदीमा चाहिँ बाँध हालेर चाहिँ ठुला ठुला चाहिँ परियोजनाहरू सञ्चालन गर्ने भन्ने विषयमा धेरै ठुलो मतभेद देखिन्छ। यसलाई चाहिँ सन्तुलनको खाँचो छ। सन्तुलन भनेको चाहिँ विकास गर्ने कुरा र हाम्रो आफ्नो चाहिँ आफ्नो कुरा जोगाउने, पुरातत्व अथवा वन क्षेत्र जोगाउने विषयको सन्तुलन। त्यो सन्तुलनमा पनि लहरका भरमा मैले चाहेर मैले बोलेको आधारमा होइन कि अध्ययन र अनुसन्धानका आधारमा, तथ्य र तथ्याङ्कका आधारमा हाम्रो संसदले, हाम्रो समितिले सरकारलाई गाइडलाइन गर्नुपर्छ, मार्गनिर्देश गर्नुपर्छ भन्ने लाग्छ।